हार्दिक धन्यवाद। कार्यक्रमका अध्यक्षज्यू लगायत सम्पूर्ण साहित्यिक उपस्थित साहित्यिक मनमा भक्तपुर बुढ्यौली साहित्य समाजको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। कविता त्यो छन्दमा कविता लेख्नको लागि गण सङ्केत र यति गति विचार गरिएन भनेदेखि त्यो सार्थकता रहँदैन। म पहिला पहिला कविता लेख्थेँ, खुसी हुन्थेँ, लेखिरहन्थेँ। आजभोलि चाहिँ डर लाग्छ, आजभोलि डर लाग्छ। भोलाघारी दाइका कविता पढ्छु, अनि दिल्ली दाइका कविता पढ्छु, अरू अरू छन्दमा कलम बगाउने मित्रहरूका पढ्छु, गद्यमा कलम बगाउने मित्रहरूका पढ्छु। अप्ठ्यारो रहेछ कविता लेख्न र हिजो आज अलिक कम लेख्न थालेको छु, साह्रो रहेछ। अनि मैले पनि एउटा अस्ति भर्खरै बुद्ध जयन्तीको दिन बुद्धलाई आह्वान भनेर एउटा कविता लेखेका थिएँ। त्यो पञ्चचामर छन्दमा, यसको गति 8मा हुन्छ। कवितामा गति यति 8मा हुन्छ। यति खप्ट्यो भनेदेखि त्यो श्लोकसम्म चाहिँ होला, कविता चाहिँ हुँदैन। अब मेरो यो यति कुरा राखेर कविता भन्नु अगाडि हामीले यो भक्तपुर बुढ्यौली साहित्य समाजले उपत्यकाव्यापी एउटा कविता गोष्ठी गर्दैछ, प्रतियोगिता गर्दैछ। त्यसको सूचना हामीले मनोहरा साहित्य समाजलाई पनि दिन्छौँ। यो सायद यही महिनाको अन्तिमतिर 25, 26, 27 गतेतिर हुन्छ। यसमा कविता आउन्, कहाँ कसरी आउनेछन् भनेर हामीले त्यहाँ सूचना प्रक्षेपण गर्नेछौँ। र दुवै यसमा अब कविताहरू चाहिँ गद्य पद्य सबै आउन सक्छन्, आउन्, उत्कृष्ट आउन्, पुरस्कारको व्यवस्था पनि छ। र यसमा हामीले यो वडा कार्यालय चाँगुनारायण वडा नम्बर 4 को वडा कार्यालयको प्रायोजनमा हामीले यो प्रयास गरिरहेछौँ। र यसो स्रष्टाहरूलाई, सर्जकहरूलाई पारवन खर्च पनि दिनुपर्छ तपाईँहरूले भन्ने कुरामा अलिकति रहेको छ। त्यो कुरा पनि भोलि फिक्स हुन्छ। त्यो फिक्स भइसके पछाडि हामी सूचना प्रयास प्रेषण गर्छौँ। यो जानकारी यति गराएँ। र अब पञ्चचामर छन्दमा बुद्धलाई आह्वान मेरो कविता यसरी सुरु हुन्छ। सधैँ छ चित्तमा धुलो, 8 अक्षर भयो। धुलो भन्ने बित्तिकै 8 अक्षर भयो। सधैँ छ चित्तमा धुलो, मडारियो कुभावना, भएन तृप्त जिन्दगी, अशान्तिको छ वासना। जपेर बुद्ध नामले अनेक घात गर्दछन्, छ शान्तिको मियो लुलो, उँधो समस्त पर्दछन्। अशुद्धको छ पोखरी, नुहाउने लुते भए, छँदैछ काट मार झन्, र भाइ भाइ सिद्धिए। लुकाउँदै छुरा यहाँ पछाडिबाट हान्दछन्, जपेर बुद्ध नामले अभद्र गर्न थाल्दछन्। कहाँ छ शान्ति खोइ यहाँ, अशान्तिको छ बादल, दुलो परेर नासियो बजेन शान्ति मादल। शरीर बुद्धको छिटो फनक्क फर्कियोस् अब, हुँदैन बढ्न नामी नासिउन् समाप्त पार कौरव। विवेक छैन राज्यमा, लुछाचुँडी छ भागमा, विराम गर्छ जो स्वयं थुपार्छ दोष कागमा। छ जाल झेल मात्र झन् सुचित्त छैन भावना, अँगाल्छ नीति बुद्धको असत्यको छ कामना। अन्तिम श्लोकमा छु म। हुँदैन मौनता भई पखाल्नु पर्छ गन्ध यो, तिमीसँगै छ शान्तिको बगानको सुगन्ध त्यो। छ बुद्ध नाम विश्वमा अखण्ड दीप झैँ ठुलो, यहीँ त जन्मियौ तिमी नबिर्स देशको धुलो, यहीँ त जन्मियौ तिमी नबिर्स देशको धुलो। नमस्कार, धन्यवाद।